सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आजको यो भिडियोमा म तपाईहरुलाई ग्रिटिङको बारेमा चाहिँ बताउन गइरहेको छु। जस्तै ग्रिटिङको नेपाली अर्थ हुन्छ अभिवादन। जस्तै यो ग्रिटिङको म उदाहरण दिन चाहन्छु। जब हामी एकअर्कासँग भेट्छौँ, चाहे त्यो पहिलोपल्ट होस् अथवा धेरैपल्ट होस्, जब हामी एकअर्कासँग भेट्छौँ त्यति बेला हामीले ग्रिटिङको प्रयोग गर्छौँ, अभिवादन गर्छौँ एकअर्कामा। जस्तै हामीले चाहिँ इङ्ग्लिसमा अभिवादन गर्दाखेरि म इक्जाम्पल दिन चाहन्छु, हेलो how are you. त्यस्तै हामी भन्छौँ good morning sir, how are you today, यसरी हामी भन्छौँ। जस्तै हामीले चाहिँ बाटोमा आफ्नो टिचरलाई भेट्यौँ भने हामीले गुड मर्निङ सर भन्छौँ, यो पनि एक प्रकारको ग्रिटिङ हो। र त्यस्तै नै हामीले साथी साथी भेट्छौँ भने hello friends how are you today हामी भन्छौँ, एकदमै हात मिलाउँछौँ, हात सेक गर्छौँ र त्यस्तै नै हामीले सोध्छौँ के छ हालखबर भनेर। त्यो चाहिँ ग्रिटिङ हो, हामीले नेपालीमा यसलाई चाहिँ अभिवादन भन्छौँ। जब हामी एकअर्कासँग भेट्छौँ त्यति बेला चाहिँ हामीले आफ्नो मनको विचार आदान प्रदान गर्छौँ ग्रिटिङ गरेर चाहिँ। त्यस्तै गरिकन फरक फरक समुदायमा चाहिँ फरक फरक प्रकारको चाहिँ ग्रिटिङ भन्ने चलन छ। जस्तै हिन्दू समुदायमा चाहिँ हामीले नमस्ते, नमस्कार, प्रणाम चाहिँ गर्छौँ जब एकअर्काले हामी भेट्छौँ। त्यस्तै गरिकन तपाईँले मुस्लिम समुदायमा देख्न सक्नुहुन्छ सलाम आलेकुम उहाँहरूले भन्नुहुन्छ एकअर्कालाई भेट्दाखेरि। त्यस्तै गरिकन सिख समुदायमा उहाँहरूले चाहिँ सत श्री अकाल भन्नुहुन्छ जब एकअर्कासँग भेट हुन्छ उहाँहरूको। यो चाहिँ ग्रिटिङ्स हो, अभिवादन हो, जसलाई नेपालीमा अभिवादन भनिन्छ। अब तपाईँले यहाँ देख्न सक्नुभयो नमस्ते, नमस्कार, प्रणाम, त्यस्तै गरिकन सत श्री अकाल, सलाम आलेकुम देख्नुहुन्छ। यिनीहरूको कुनै टाइम टेबल चाहिँ हुँदैन पक्कै पनि। बिहानको बेलामा भेटे पनि, इभिनिङको बेलामा भेटे पनि, दिउँसोको बेलामा भेटे पनि, राति भेटे पनि हामीले चाहिँ सलाम गर्छौँ, त्यस्तै नमस्ते भन्छौँ, प्रणाम भन्छौँ, सत श्री अकाल भन्छौँ, होइन? यस्तै गरिकन हामीले सलाम आलेकुम भन्छौँ। यी ग्रिटिङहरू चाहिँ प्रयोगमा ल्याइन्छ। तर चाहिँ इङ्ग्लिसमा फरक रहेको छ। इङ्ग्लिसमा चाहिँ हामीले अलि फरक प्रकारले चाहिँ ग्रिटिङ गर्छौँ। जस्तै इङ्ग्लिसमा हामीले ग्रिटिङ गर्दाखेरि हामीले दुई प्रकारको ग्रिटिङ गर्ने गर्दछौँ। त्यस्तै न एउटा फर्मल ग्रिटिङ रहेको छ र त्यस्तै न अर्को चाहिँ इन्फर्मल ग्रिटिङ रहेको छ। फर्मल ग्रिटिङहरू खास गरेर चाहिँ एकदमै आदरणीय व्यक्तिहरूसँग गरिन्छ, जो कि सम्मानपूर्ण व्यक्ति हुनुहुन्छ र एकदमै हामीले सम्मान गरेर आदर गरेर चाहिँ उहाँहरूलाई भन्छौँ र ग्रिटिङ गर्छौँ, अभिवादन गर्छौँ। त्यस्तै नै हामीभन्दा ठुला आदरणीय व्यक्तिहरूको लागि हामीले चाहिँ फर्मल ग्रिटिङको प्रयोग गर्छौँ। त्यस्तै गरिकन इन्फर्मल ग्रिटिङ चाहिँ हामी चाहिँ एउटा सेम एज भएको भनौँ न साथीहरूको माझमा गर्छौँ, फ्रेन्ड्सहरूको बिचमा गर्छौँ र त्यसमा यो चाहिँ इन्फर्मल हुन्छ। अब सबभन्दा पहिले हामीले फर्मल ग्रिटिङको कुरा गरौँ। जस्तै फर्मल ग्रिटिङमा टाइम टेबल हुन्छ। जस्तै कि हामीले बिहानदेखि लिएर 12 बजेसम्ममा हामीले कसैलाई भेट्यौँ भने, आदरणीय व्यक्तिलाई भेट्यौँ भने हामीले भन्न सक्छौँ गुड मर्निङ। त्यस्तै गरिकन हामीले 12 बजेदेखि लिएर 4 बजेसम्मको बिचमा भेट्यौँ भने हामीले चाहिँ गुड आफ्टरनुन भन्छौँ। त्यस्तै गरिकन 4 बजेपछि हामीले भेट्यौँ भने हामी गुड इभिनिङ भन्छौँ चाहिँ। यसरी टाइम टेबल हुन्छ बिहानको बेलामा, दिउँसोको बेलामा र इभिनिङको बेलामा। त्यस्तै गरिकन इन्फर्मल ग्रिटिङ रहेको छ, हाई, हेलो, हे हामीले भन्छौँ। सेम एज्ड पिपुलहरूमा प्रयोग गरिने कुरा हो, साथी साथीहरूको बिचमा, जस्तै टिनेजरहरूको बिचमा चाहिँ, साथीहरूको बिचमा चाहिँ प्रयोग गरिन्छ यो चाहिँ ग्रिटिङ। त्यस्तै नै अरू अरू सिचुएसनमा पनि हामीले प्रयोग गर्न सक्छौँ, त्यसको सिचुएसन अलिकति फरक हुन्छ। त्यस्तै नै फर्मल ग्रिटिङ रहेको छ गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ। त्यस्तै नै इन्फर्मल ग्रिटिङ रहेको छ हाई, हेलो, हे भनेर। अब यो ग्रिटिङको साथसाथै तपाईँले चाहिँ एउटा एक्सप्रेसन युज गर्न सक्नुहुन्छ। जस्तै हामीले गुड मर्निङ सर भन्छौँ, त्यसपछि हामीले एउटा एक्सप्रेसन युज गर्छौँ र यो एक्सप्रेसनको अर्थ के भन्दाखेरि कस्तो छौ त, के छ हालखबर भनेर। र ती एक्सप्रेसनहरू हुन् how are you, how are you doing, how is it going, what are things with you, how have you been, long time no see. अब चाहिँ कसैले तपाईँलाई ग्रिटिङ गरिसकेपछि त्यसको रेस्पोन्समा तपाईँले चाहिँ के बोल्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पलको लागि कसैले ग्रिटिङ गर्नुभयो, hi friends how are you today, अनि तपाईँले चाहिँ रेस्पोन्स गर्न सक्नुहुन्छ fine, I am quite fine, thank you so much, and how are you, what about you. यसरी तपाईँले रेस्पोन्समा चाहिँ बोल्न सक्नुहुन्छ। अब चाहिँ ग्रिटिङ पछि चाहिँ रेस्पोन्स गरिने एक्सप्रेसनहरू के के रहेका छन् त त्यसको बारेमा हेरौँ। Fine, I am fine, I am fine thanks, pretty well thanks, it's okay thanks, all right thank you, I am fine thanks a lot, and what about you, and how are you, and how about you, and how are you doing, how is everything, what's up, what's new, what's the news. यी एक्सप्रेसनहरू तपाईँले युज गर्न सक्नुहुन्छ ग्रिटिङको रेस्पोन्समा चाहिँ। ए र बी को बिचमा चाहिँ भेटघाट हुन्छ र एले भन्नुहुन्छ good evening sir, how are you, अनि त्यस्तै नै बीले भन्नुहुन्छ it's all right, thank you, and what about you. यसरी तपाईँले देख्न सक्नुहुन्छ ग्रिटिङ र ग्रिटिङको रेस्पोन्समा चाहिँ प्रयोग गरिएको एक्सप्रेसन। त्यस्तै नै म ल्याङ्ग्वेज नोटको बारेमा कुराकानी गर्न गइरहेको छु। जस्तै हेलो शब्द रहेको छ, यो शब्द एकदम नै चर्चित रहेको छ। जस्तै चाहिँ टेलिफोनमा कल आयो भने त्यो कललाई एन्सर गर्नको लागि हामीले चाहिँ रिसिभ गर्छौँ र त्यसपछि हेलो भन्छौँ। हेलोको ठाउँमा हामी हालो पनि भन्न सक्छौँ, हुलो पनि भन्न सक्छौँ हामी चाहिँ। त्यस्तै गरिकन यो चाहिँ हेलो शब्द चाहिँ एउटा टेलिफोन कललाई एन्सर दिनको लागि पनि प्रयोग गरिन्छ। त्यस्तै गरिकन यो हेलो शब्दको प्रयोग चाहिँ अरूको ध्यान आकर्षण गर्नको लागि पनि गरिन्छ। जस्तै तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, अरूहरूको ध्यान चाहिँ आफूतिर एट्र्याक्सन गर्नको लागि, तान्नको लागि तपाईँले hello listen to me everybody यसरी भन्न सक्नुहुन्छ अनि त्यसपछि कुराकानी तपाईँले सुरु गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि to draw the attention of somebody, कसैको ध्यान आकर्षण गर्नको लागि तपाईँले हेलो शब्दको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को एक्सप्रेसन रहेको छ how do you do. यो एक्सप्रेसन चाहिँ एकदमै पोलाइट एक्सप्रेसन हो। जस्तै हामीले पहिलोपल्ट जीवनमा कसैसँग भेट्छौँ भने त्यति बेला चाहिँ how do you do को प्रयोग गर्छौँ। हुन त हेर्दाखेरि how do you do भने एउटा क्वेसन जस्तो लाग्छ, तर चाहिँ यो क्वेसन होइन पक्कै पनि, यो चाहिँ एकदमै पोलाइट एक्सप्रेसन हो। पहिलोपल्ट हामी कसैलाई भेट्छौँ भने त्यति बेला चाहिँ हामीले how do you do भन्छौँ र त्यसको एन्सरमा पनि उहाँले चाहिँ how do you do नै भन्नुहुन्छ। यो चाहिँ ल्याङ्ग्वेजको नियम रहेको छ। जस्तै राम र हरिको बीचमा भेटघाट भयो, रामले भन्छ how do you do, हरिले पनि how do you do. यसको अर्थ के हुन्छ भन्दाखेरि पहिलोचोटि हाम्रो भेट भएको छ, धेरै खुसी लागेको छ, तपाईँ कस्तो हुनुहुन्छ? अनि त्यसको जवाबमा चाहिँ हरिले भन्नुहुन्छ म पनि ठिकै छु, तपाईँ कस्तो हुनुहुन्छ? यी कुराहरू समेटिएको छ यो एक्सप्रेसन भित्र चाहिँ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। अर्को भिडियोमा पक्कै पनि अर्को विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। तर त्योभन्दा पहिले यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने, राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै गरेर आफ्नो विचार चाहिँ पक्कै पनि कमेन्ट बक्समा चाहिँ लेख्नुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, लर्निङ इङ्ग्लिस आर्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै गरेर बेल आइकनमा प्रेस गर्न नबिर्सनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।